र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, देश विदेशबाट या संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णमा म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आज म वास्तुसँग सम्बन्धित निकै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु, जो प्रत्येक घरमा लागू हुने, प्रत्येक घरमा आवश्यकता, प्रत्येक क्षेत्रमा तपाईँको उन्नति या प्रगति सफलताका लागि यी वास्तु नियमहरू तपाईँको घरको मुख्य द्वारसँग सम्बन्धित त्यसलाई थापना गर्दा, द्वार लगाउँदाखेरि हामीले मुख्य द्वारका विभिन्न पदहरूमा मुख्य द्वारको थापना गर्दाखेरि त्यसको फल कसरी प्राप्ति हुन्छ, कस्तो फल दिन्छ, धन, पुत्र, व्यापार, ऋण, मृत्यु, कर्ज आदि कस्ता हुन्छन्। यसका कारणले गर्दा म आज समग्रमा जस्ताका तस्तै अत्यन्त प्रत्येक घरमा आवश्यकता वास्तु मिलाउनु पर्ने त्यो भिडियो छ जुन प्रत्येक व्यक्तिलाई आवश्यकता छ। आजसम्म तपाईलाई प्राप्तै नभएको, थाहै नभएका कुराहरू आज यस भिडियो माध्यमद्वारा मैले तपाईहरूलाई जानकारी दिनेछु, किनकि यो भिडियो निकै महत्त्वपूर्ण छ। देशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, संसारको कुनै पनि कुनामा हुनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर कमेन्ट गरेर साथ दिन अनुरोध गर्दछु र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आज हामीले आफ्नो द्वारसँग सम्बन्धित विभिन्न पदको बारेमा मुख्य द्वारको थापना गर्दाखेरि कस्तो फल प्राप्ति गराउँछ भनेर म लिएर उपस्थित भएको छु। एक नम्बरमा तपाईको लागि हामीले हेर्ने हो भने एक नम्बरमा अग्नि विस्फोट दुर्घटना भनेर भनेको छ। दोस्रो नम्बरमा परिवारमा कन्या सनातन अधिकता, तेस्रो नम्बरमा धन वृद्धि लाभहरू, राज्य पक्षहरूबाट लाभ एवं लक्ष्मी विजय प्राप्ति, अनि पाँचौँ नम्बरमा अशान्ति मानसिक र छैटौँ नम्बरमा स्त्री का कारणले नोक्सान र यसै गरी 7 नम्बरमा शत्रु भय र 8 नम्बरमा चोरको नोक्सान र यसै गरी 9 नम्बरमा अग्नि नोक्सान र एवं दुर्घटनामा वंशमा वृद्धिबाधक भनेर भनेको छ भने दशौं नम्बरमा परिवार र दुर्भाग्य र 11औं नम्बरमा शुभफल, 12औं नम्बरमा धन एवं पुत्र लाभ, 13 नम्बरमा मृत्यु र यसै गरी ऋण अनि कर्ज प्राप्ति र यसै गरी 14 नम्बरमा यश एवं तपाईको प्रतिष्ठाका नोक्सानहरू र यसै गरी 15 नम्बरमा आर्थिक क्षति, 16 नम्बरमा काममा रुकावटहरू र पुत्र कष्टहरू, 17 नम्बरमा मुद्दा मामिला बाधा अर्चनहरू र यसै गरी ज्यादा खर्चहरू हुने र यसै गरी तपाईको 18 नम्बरमा कानको रोग, 19 नम्बरमा आर्थिक क्षति र निर्धनता गरिबपनहरू, गरिब दुखीहरू, 20 नम्बरमा सुखमा समृद्धि प्राप्ति र 21 नम्बरमा धन आरोग्य र यसै गरी 22 नम्बरमा राज्य पक्ष र एवं पिता नोक्सान र 23 नम्बरमा गरिबी एवं धनहानि, 24 नम्बरमा रोग र दुर्घटना, 25 नम्बरमा तपाईको दुर्घटना एवं मृत्यु र यसै गरी तपाईको 26 नम्बरमा के भनेको छ भने 26 नम्बरमा चाहिँ तपाईको मृत्यु र शत्रु वृद्धि मुद्दा मामिला, 27 नम्बरमा तपाईको समृद्धि र खुसी आराम र 28 नम्बरमा धनको वृद्धि र एवं प्रत्येक क्षेत्रमा प्रगति र 19 नम्बरमा स्वास्थ्य र साथ सुख समृद्धि र 29 नम्बरमा पारिवारिक सदस्यमा साथ र छुट्टिनु पर्ने अवस्था कष्टहरू र 32 नम्बरमा असफलता र निर्धन गरिब कार्यमा बाधा भनेर भनेको ती विभिन्न उसमा विषयवस्तुहरूमा बताइएको छ। र म आज समग्रमा तपाईलाई सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियो निकै महत्त्वपूर्ण हुनेवाला छ। यसका कारणले गर्दाखेरि यो भिडियोलाई जति सक्नुहुन्छ हजुरहरूले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर मलाई साथ दिन पनि म अनुरोध गर्छु। विनम्रता, सबैको जय होस्, प्रगति होस्, उन्नति होस् भनेर आउनुहोस्। आज हामी मुख्य द्वारसँग मध्यद्वार, कर्तव्य सबै कुराहरू मैले लिएर उपस्थित भएको छु, जसका कारणले हामीले जान्नै पर्ने कुराहरू छन्, जुन मध्यद्वारमा कर्तव्य मुनजन र मध्यद्वारे कृत्य त क्लासनाशे प्रजायते भनेर भनेको छ। यस्तो अवस्थामा केवल धर्म स्थलमा मात्रै मुख्य द्वार भूखण्डको मध्यमा राखिन्छ भनेर भनेको छ। घरको मुख्य बीचमा चाहिँ कहिल्यै पनि मेन डोरलाई चाहिँ राख्नु हुँदैन। त्यस्तो गर्यो भने घरमा अनेक प्रकारका कलशहरू, बाधाहरू आउँछन् र मुख्य द्वार कहिल्यै पनि हामीले कहाँ राख्नु हुँदैन भन्दाखेरि मध्य बीचमा राख्नु हुँदैन। भूखण्ड र कटिएको भागहरू स्थापित कहिल्यै पनि नगर्नु भनेर भनेको छ। त्यस्तो ढोकाहरू नराख्नु भनेर भनेको छ। भवनको मुख्य प्रवेश द्वारमा घरको अन्य द्वारको अपेक्षामा ठुलो हुनुपर्छ भनेको छ। अन्य ढोकाहरूभन्दा घरको मुख्य प्रवेशद्वार जुन छ त्यो अन्य ढोकाहरूभन्दा ठुलो, भारी, हेभी हुनुपर्छ भनेर भनेको छ। र मुख्य द्वार सदा घरमा यदि तपाईले सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने निकै सफा र शुद्ध हुनुपर्छ। र यदि घरमा मुख्य द्वारमा तपाईको फोहोरहरू, मैलाहरू, धुलो माटोहरू छ भने तपाईको घरको सुन्दरतालाई प्रभाव पार्छ र नेगेटिभ एनर्जीलाई आकर्षित गर्छ र नराम्रो प्रभावहरू हुन्छ भनेर भनिएको छ। घरका ढोकाका मुख्य द्वारहरू सदा सफा र शुद्ध हुनुपर्छ भनेर भनिएको छ। यसै गरी यदि तपाईको द्वारमा यस्तो राख्न सम्भव नभएमा तपाईलाई कमसेकम मुख्य द्वारमा र पूजा कक्षामा गृहस्थ स्वामीको शयन कक्षा र यसै गरी तपाईको आवश्यकतामा दुईटा पल्लाहरू ढोकाहरू राख्नु शुभ मानिन्छ। यदि एउटा सिङ्गल ढोकाहरू राख्न असम्भव भएमा र यसै गरी द्वारमा कहीँ न कहीँ हमेसा तपाईको लागि भित्रको तर्फ खुल्नुपर्छ, बाहिर खुल्नु शुभ मानिँदैन। ढोका जहिले पनि भित्रको तर्फ खुल्नुपर्छ। मुख्य ढोकाहरू बाहिर खुलियो भने अशुभ मानिन्छ, धनको वृद्धि हुँदैन, धन बचत हुँदैन भनेर बताइएको छ। यसै गरी तपाईको लागि अर्को कुरा, ढोका खोल्दाखेरि चुइँ चुइँको आवाज आयो भने त्यस्तो अवस्थामा घरमा नेगेटिभ एनर्जीहरू, प्रेत बाधाहरूले दुःख दिन्छ भनेर बताइएको छ। अशान्ति बढ्छ, घरमा लडाइँ हुन सुरु गर्छ, झगडा हुन सुरु गर्छ, जिन्दगी लडाइँ र झगडामा बित्ने गर्दछ। कमसेकम घरको ढोकाहरू बाहिर खुलियो भने यसले मुसिबत ल्याउँछ र घरको साथसाथमा पुरा वातावरणलाई अशान्ति बनाइदिन्छ। घरको ढोका यदि तपाईको बाहिरपट्टि खुल्छ भने विचार गर्नुहोला, यसले घरमा अशान्ति, झगडा, हानि, अनेक प्रकारका समस्याहरू ल्याइदिन्छ भनेर भन्छ। घरमा मुख्य प्रवेशद्वारमा मङ्गलिककारी चिन्हहरू, स्वस्तिक चिन्ह, ओम चिन्ह, घन्टी, शङ्ख, कौडी, लक्ष्मी, सरस्वती र एवं गणेशको चित्रहरू लगाउनु अत्याधिक शुभ मान्छ है। यदि तपाईको मुख्यद्वारमा, घरमा या पसलमा बिजनेस गर्दै हुनुहुन्छ भने यो कुराहरू वास्तुले चाहिँ एकदमै प्रभाव पार्छ। हाम्रो वास्तुले पनि हाम्रो जीवनमा धेरै भूमिकाहरू निभाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मुख्य प्रवेशद्वारमा तपाईले सरस्वती, स्वस्तिक चिन्ह, ओम चिन्ह, घन्टी, शङ्ख, कौडी चिन्ह अनि सरस्वती माताको, लक्ष्मी माताको, गणेशजीको चित्र लगाउनु भयो भने ढोकामा यसले चाहिँ तपाईको लागि सकारात्मक ऊर्जा बनाइराख्छ भनेर भनेको छ। र यसै गरी कुनै पनि भित्तासँग सट्कनु हुँदैन, भित्तालाई छुनु हुँदैन भनेर वास्तुशास्त्रले बताउँछ। ढोकाको, घरको ढोकाको जुन घरको मुख्य दरवाजा जुन ढोका हुन्छ त्यो बिचमा कमसेकम 4 इन्च भन्दा माथिपट्टि हुनुपर्छ जमिनबाट भनेर भन्छ है। यो कुराहरूमा एकदमै ध्यान दिनुहोला, फलो गर्नुहोला। यदि घरमा सुख शान्ति समृद्धि प्राप्ति गर्न चाहनुहुन्छ भने यस्ता व्यक्तिले, मैले तपाईलाई विषयवस्तुहरू अघि नै बताइसकेको छु, घरको ढोका जुन हुन्छ त्यो जमिनको 4 इन्च माथि हुनुपर्छ जमिनबाट भनेर बताइएको छ। र यसै गरी त्यसमा चाहिँ तपाईको लागि 4 इन्च फुट तपाईको लागि गद्दी बनाएर तलपट्टि चौखटमा राख्नु भनेर भनिएको छ। र यस्तो मनुष्यलाई औसत लम्बाइमा 1 फुट उच्च हुनुपर्छ भनेर बताइएको छ। मानिसहरू प्रवेश गर्नु अगाडि तपाईको ढोकाको जुन भाग छ त्यो 1 फुट उच्च हुनुपर्छ भनेर बताइएको छ। र यसै गरी अर्को कुरामा चाहिँ तपाईको साधारण नियमहरूलाई चौडाइ तपाईको केही दुगुना उचाइ, वास्तवमा यो वैज्ञानिक मापदण्ड अनुसार हेर्ने हो भने यो अत्यन्त फलो गर्ने व्यक्तिहरू घरमा सुख शान्ति समृद्धि वृद्धि हुन्छ। ढोका खुल्ने र बन्द गर्ने वक्तमा कहिल्यै पनि ढोका हामीले वार्दाखेरि या खोल्दाखेरि या बन्द गर्दाखेरि कुनै पनि आवाज आएमा त्यो अशुभ र अशान्ति र अशुभको प्रतीक हो, जसका कारणले त्यो घरमा केही न केही समस्याहरू उत्पन्न हुन्छन्। घर बनाउँदाखेरि र ढोका हेर्दाखेरि विचार गर्नुपर्छ। ढोका बनाउँदाखेरि काठको बनाउनुपर्छ, मन्दिर, मस्जिद या कुनै पनि त्यहाँका काठहरू प्रयोग गर्नु हुँदैन। ढोका, मुख्य ढोका प्रवेश गर्दा बनाउँदाखेरि वास्तु अनुसार त्यहाँबाट लिएका कुनै त्यस्ता काठहरू यसले चाहिँ अशुभ प्रभाव पार्छ भनेर बताइएको छ। यस्तो आवाज आउनु पनि राम्रो मानिँदैन भनेर भनेको छ। सामान्य आकारको ढोकाहरूलाई हामीले हेर्ने हो भने 3 द्वार एक दोस्राको प्रति सामुन्ने आमुन्ने खुल्नु हुँदैन भनेर भनेको छ। कसैको ढोका तपाईँको आमुन्ने सामुन्ने छन् भने त्यस्तो अवस्थामा चाहिँ अशुभ मानिन्छ। ढोका एउटा ढोका यता छ, अर्को ढोका पनि यता छ भने आमुन्ने सामुन्ने पर्छन् भने त्यस्तो अवस्थामा अशुभ मानिन्छ भनेर भनेको छ। बिल्कुल त्यस्तो ढोका नराख्नु, यसमा धनहानि, सन्तानहानि, वंशमा वृद्धिमा बाधा, व्यापारमा असफलता, विभिन्न कारणहरू हुन्छन् भनेर भनेको छ। भवनको सबै ढोकाहरू माप एक समान हुनुपर्छ। कोही ढोका औलो, कोही ढोका होचो, कोही चाक्लो, कोही पातलो, कोही बाक्लो चाहिँ राख्नु हुँदैन, जीवनमा प्रगति रोकिन्छ भनेर भनेको छ। गृहस्थ एवं राज्य स्तरमा दण्डित हुनुपर्छ। बाधाहरू आउँछन्, लुटेराहरू लाग्छन्, चोरहरू लाग्छन्, यस्तो अवस्थामा असन्तुलन बिग्रने गर्दछ भनेर वास्तु शास्त्र अनुसार बताइएको छ। विशेष गरेर भवनको द्वारमा हमेसा तपाईले चाहिँ राख्दाखेरि, ढोका राख्दाखेरि 10, 20, 30 को चाहिँ कहिल्यै पनि शुभ मानिँदैन, शून्य वास्तु राम्रो मान्दैन भनेर बताइएको छ। राम्रो साफ र राम्रो ढोकाहरू राख्यो भने र स्वस्तिक चिन्हहरू बनाएर राख्यो भने यसले चाहिँ घरमा निवास गर्ने व्यक्तिहरूलाई सुख शान्ति समृद्धि प्राप्ति हुन्छ भनेर बताइएको छ। चार दिवारी आवश्यकता हामीले घरको कुनै पनि औद्योगिक प्रतिष्ठान गर्दाखेरि चारतर्फ दिवारमा भित्तामा हामीले यसलाई चाहिँ घरको सुरक्षाका लागि विशेष गरेर वास्तुसँग सम्बन्धित चार दिवारमा दक्षिण, पश्चिम, पूर्व भाग, उत्तर र यसै गरी अलिकति मोटो हुनुपर्छ भनेर बताइएको छ। अतिरिक्त यो मुख्य अनुकूल र निम्न बाधकमा ध्यान दिनुपर्छ। यस्तो अवस्थामा पनि हामीले घरको भित्ताहरू बनाउँदा पनि ध्यान दिनुपर्छ भन्छ। पूर्वमुखी मकानमा प्रवेश गर्दा विशेष गरेर कुनै पनि व्यक्ति पूर्वमुखी ढोकामा प्रवेश गर्दाखेरि तपाईँको चार दिवारमा, जस्तै हामीले पूर्वमुखी ढोकामा प्रवेश गर्दाखेरि चार दिवारी बनाएर द्वार शुभ हुन्छ भनेको छ। हामीले पूर्वमुखी ढोकामा जस्तै चारवटा भित्ता भएको त्यस्तो ढोकामा हामीले जस्तै कुनाहरू भएको त्यो चाहिँ शुभ मान्छ भनेर बताइयो। यसै गरी अधिकभन्दा अधिक प्रभावशाली भवनमा बङ्गलाहरूमा उत्तर दिशामा छोडिन्छ खाली ठाउँ, खाली ठाउँ छोड्नु शुभ मानिन्छ भनेर बताइएको छ। दक्षिण दिशालाई चेपेर बनाउनु भन्छ। यसै गरी तपाईँको लागि सामान्य तपाईँको अगाडिपट्टि चार दिवार भएको जस्तै पूर्व इन्सान र द्वारा दक्षिणमुखी मकानको पूर्व र यसै गरी छोडिएको ठाउँ खाली ठाउँ र यसै गरी सामान्यपट्टि दक्षिण आग्नेयमा तपाईँको पूर्वद्वारा बनाइएको भित्ताहरूमा खाली ठाउँ छोड्नु शुभ मान्छ भनेर बताइएको छ है। अब अर्को कुरा भूखण्ड चार भित्ताहरू जस्तै प्रवेश गर्नमा यसलाई चाहिँ केही दिशा वास्तु मुक्त हुने भनेर बताइएको छ। पश्चिम मकानमा प्रवेश गर्दा, घरमा प्रवेश गर्दा चार दिवारमा उत्तर दिशा खाली ठाउँ छोड्ने, पश्चिम भिय कोणमा तपाईँको घर बनाउँदाखेरि यसको चाहिँ अशुभ मानिन्छ भनेर भन्यो। उत्तरमुखी भवनमा प्रवेश गर्दा सामान्य चार दिवारद्वारा उत्तरी इन्सानमा केही एक खाली ठाउँहरू प्रवेश छोड्यो भने राम्रो हुन्छ भनेर भन्यो। भवनमा चार दिवारमा निर्माण उच्च कोटिको भागहरू बनाउनु पर्छ, राम्रो हुन्छ भनेर भन्यो। पूर्वमुखी र उत्तरमुखी भवनमा चार दिवार मुख्य उचाइ अलिकति बढी र निच बनाउनु पर्छ भनेको अलिकति तल बनाउनु पर्छ भनेर बताइएको छ। यसै गरी अगर तपाईँले चार भित्तामा दक्षिण, पश्चिम, नैऋत्य, पूर्व, आग्नेय, उत्तरी र भ्यामा टुटे फुटेको भए वास्तुको नराम्रो प्रभाव पर्छ। घर चिरिएको, फुटेको, फोहोर भएको, खिया लागेको विभिन्न कारणले चाहिँ यसले चाहिँ नेगेटिभ एनर्जी र प्रेत आत्मालाई आकर्षित गर्छ भनेर बताइएको छ। त्यस्तो अवस्थामा विभिन्न परेशानी र प्रेत आत्माहरूले दुःख दिने गर्दछ भनेर बताइएको छ यो भिडियोमा। र यसै कारणले गर्दाखेरि विचार गर्नुहोला, दक्षिण र पश्चिम दिशा घरको उच्च हुनुपर्छ भनेर बताइएको छ। यसमा पनि तपाईँको आरोग्य धनको प्राप्ति हुन्छ। नैऋत्य दिशामा चार दिवारद्वारा उच्च मान सम्मान प्राप्ति हुन्छ। पश्चिम दिशामा पनि घरको भित्तोहरू उच्च हुनुपर्छ, ठुलो हुनुपर्छ भनेर बताइएको शास्त्र अनुसार देखिएको छ है। यसै गरी चार वास्तु अनुसार चार दिवारी भित्ताहरू अन्तर हुनु आवश्यकता छ। कोही ठाउँमा होचो, कोही ठाउँमा औलो, दक्षिण दिशा औलो हुनुपर्छ, उत्तर दिशा हाइट कम हुनुपर्छ भनेर बताइएको छ। चार भित्तामा तपाईँको भित्र उत्तर पूर्वको तर्फ पश्चिमी अपेक्षाभन्दा अधिक खाली ठाउँ छोड्नुपर्छ। तपाईँको उत्तर र पूर्व अलिकति खाली ठाउँ छोड्नुपर्छ, पश्चिम दिशामा अलिकति कभर गर्नुपर्छ भनेर बताइयो। भूखण्ड आकारका यस्ता घरहरूमा लक्ष्मीको वासहरू गर्नका लागि हामीले उत्तर पूर्वमा विशेष गरेर उत्तर दिशामा पानी ट्याङ्कीहरू बनाउने, दक्षिण दिशामा सेफ्टी ट्याङ्कीहरू बनाउने र उत्तरतिरमा भरिएका भाँडाहरू राख्ने, पानीले भरिएका भाँडाहरू राख्ने भनेर बताइएको छ। यसै गरी भित्ताहरूमा हामीले ध्यान दिनु पर्यो। अर्को कुरा चाहिँ 1500 देखि 20 फुट, 200 फुट वर्ग फुट केही कबाडहरू एरियाहरू विशेष गरेर राख्नु हुँदैन। 800 देखि 1000 फुट भूखण्ड शुभ हुनुपर्छ उत्तर पूर्व भनेर बताइएको छ। जो मानिस यदि आर्थिक सफलता प्राप्ति गर्न चाहनुहुन्छ, धन धान्य र सफलता प्राप्ति गर्न चाहनुहुन्छ, घरको निर्माण गर्दा 4 गुणा अधिक जमिन खाली छोडेर मात्र बनाउनु पर्छ, नत्र समस्याहरू आउँछन्, बाधाहरू आउँछन्, भूमिमा अशुभ प्रभावहरू पर्छ र विभिन्न नराम्रो चिजले आक्रमण गर्छ। जमिन घर बनाउँदाखेरि विशेष गरेर खाली ठाउँ छोडेर मात्र बनाउनु, दक्षिण र पश्चिममा आकार बाहिर हुनुपर्छ भनेर बताइएको छ। यस्तो अवस्थामा यी कुराहरूलाई विशेष ध्यान दिनुपर्छ भनेर बताइएको छ। उच्च कोटिद्वारा कुन कुन दिशामा हामीले बनाउन सकिन्छ, कस्तो दिशाको फल हामीलाई प्राप्ति हुन्छ भनेर बताइएको छ। यस कारणले गर्दा वास्तु अनुसार झ्यालहरू कतापट्टि हुनुपर्छ भनेर पनि बताइएको छ। भवनका झ्यालहरू राख्दाखेरि आग्नेय कोणमा हुनु शुभ मानिन्छ भनेर बताइएको छ, किन्तु कोण सफा र शुद्ध हुनुपर्छ। यदि यो सवा हात जति छोडेर झ्यालहरू बनाउनु शुभ मानिन्छ र साथमा चाहिँ यिनको सङ्ख्यामा सम जस्तै हुनुपर्छ भनेको 2, 4, 6, 8 हुनुपर्छ। उत्तर दिशामा अधिकभन्दा अधिक झ्यालहरू राख्नाले धनको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ, लक्ष्मीको आगमन हुन्छ भनेर बताइएको छ। झ्यालहरू घरमा तपाईँको लागि भित्तामा विशेष गरेर राख्दाखेरि तल बनाउन भन्दा एक कदर बनाउनु पर्दछ, एक नासको बनाउनु पर्छ भनेर भनियो। त्यसै गरी झ्यालहरू राख्दाखेरि खुल्ने पल्लाहरू हुनुपर्छ भनेर बताइएको छ। खुल्नुपर्छ सधैँको लागि, त्यहाँ खुल्दै नखुल्ने बनाउनु हुँदैन। झ्यालहरूमा विशेष गरेर तपाईँको झरोखे भएका त्यस्ता केही घरहरूमा मध्य मानिन्छ। देव मन्दिरमा यिनलाई बायाँ बनाउनु शुभ मानिन्छ भने घरमा उत्तर दिशामा भएका झ्यालहरू एकदमै राम्रो मानिन्छ। आजकलका ढोकाहरू दरवाजाहरू विशेष गरेर शास्त्रसम्मत हामीले चाहिँ कमभन्दा कम प्रमुख ढोकाहरू लगाउने चलन छ। चौखटमा ढोका बनाउँदाखेरि घरमा बस्ने व्यक्तिलाई मन्दिर या स्पर्श गर्दाखेरि भगवानको दर्शन र मन्दिरमा महत्त्वपूर्ण मानिन्छ र बिचमा घरको ढोका जहिले पनि अलिकति तपाईँको बाहिरपट्टि भएको शुभ मानिन्छ, मुख्य द्वारहरू भनेर भन्यो। र हामीले हेर्ने हो भने तपाईँको कुनै पनि ढोकाहरू कुमकुम चढाएर भित्रबाट बाहिरबाट स्वस्तिक चिन्हहरू बनायो भने राम्रो हुन्छ भनेर भन्यो। भवनमा झ्यालहरू कहाँ हुनुपर्छ, कति हुनुपर्छ, उत्तर दिशामा झ्याल हुनु शुभ मानिन्छ र झ्यालहरू हामीले कति पल्ला हुनुपर्छ भन्दाखेरि झ्यालमा चाहिँ हामीले लगभग तपाईँको सेम एउटै जस्तो हुनुपर्छ भनेर भन्यो। घरमा ढोकाहरूको आवश्यकता कसरी राख्नुपर्छ भन्दाखेरि त्यसको बारेमा हामीले ढोका चाहिँ भित्र खुल्नु बनाउनु पर्छ, बाहिर खुल्ने बनाउनु हुँदैन भनेर भन्यो। सिँढीको वास्तु अनुसार सिँढीमा पनि विभिन्न कुराहरू बताइएको छ घरको बारेमा, त्यसको बारेमा पनि म तपाईँलाई विशेष गरेर जानकारी दिन्छु। यहाँहरूले भिडियोको एकदमै सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन अनुरोध गर्दछु, किनकि हामी अत्यन्तै महत्त्वपूर्ण भिडियोहरूको बारेमा चर्चा गरेका छौँ। भवनमा या घरमा सिँढीको निर्माण गर्दाखेरि अनुरूप बनाई गर्ने सिँढीहरूको लागि भवनमा मूल पश्चिम, मूल दक्षिण निर्वृत्तिको क्षेत्रलाई शाब्दिक र उपयुक्त मानिन्छ। सिँढी र यस्तो पौडीहरू बनाउँदाखेरि हामीले निर्वृत्त कोणमा बनिएको छ भने शुभ हुन्छ, किनकि भवन र निर्वृत्त कोणलाई अलिकति उठेको हुनुपर्छ र भारी भजन हुनु शुभ मान्छ भनेर भन्यो। र दोस्रो विकल्प सिँढी दक्षिण र पश्चिम र पश्चिमी व्ययको तर्फ र यथासम्भव पूर्वी उत्तर भित्तामा बनाइएको हुनुपर्छ भनेर बताइएको छ। यसै गरी हामीले साथ र सहितको कुरा गर्ने हो भने यदि कुनै पनि व्यक्तिले इन्सान कोणमा सिँढी नबनाउनु होला, किनकि यो देव कोण हो, यहाँ देवी देवताको वास हुन्छ। यस कोणमा तपाईँको सिँढी बनाउँदाखेरि व्यापार व्यवसायमा नोक्सान हुन्छ, हानि हुन्छ, चोटपटक लाग्छ, दुर्घटना हुन्छन्, घरमा कलह र रोगहरूको स्वास्थ्यमा काफी समस्याहरू र नोक्सानदायक हुन्छन्। जहाँ यो जग्गामा कम स्थितिमा आग्नेय र उत्तरी भय सिँढी बनाउनु सन्तान स्वास्थ्यको खराबीपन हुन्छ। दक्षिण आग्नेय कोणमा पनि शुभ मानिन्छ। सिँढी बनाउनु अनिवार्य भएमा हल्की यसमा चाहिँ सिँढी पूर्व पश्चिम उत्तर दक्षिण चढ्दै गरेको सिँढी बनायो भने यसले चाहिँ तपाईँको लागि के गर्छ भन्दाखेरि समृद्धि, उन्नति, प्रगति बनाउँछ। दक्षिण तर्फ झर्दै गरेको या तपाईँको उत्तरमा चढ्दै गरेको सिँढी भए निर्माण भुलवश पनि नबनाउनु भनेर भने। दक्षिण दिशामा झर्दै गरेको, उत्तर दिशामा चढ्दै गरेको सिँढी नबनाउनु। कुनै पुरानो घरमा उत्तर र पूर्व दिशामा बनेका सिँढीहरूले वास्तु दोषहरू उत्पन्न गराउँछ। पश्चिम दिशामा र दक्षिण दिशामा कमरामा बनाउनु पर्छ भनेर भनेको छ। यो सिँढी वास्तु अनुसारको विचार गर्नुपर्छ भनेर भन्यो। त्यसपछि चाहिँ तपाईँको अर्को कुरामा सिँढीको सङ्ख्या कति हुनुपर्छ भन्दाखेरि तपाईँको लागि लगभग 3ले भाग गर्ने हो भने 2 शेष रहन्छ, जस्तै 5, 11, 17, 23 र 29 र त्यसपछि 10, 20, 30, 40 आदि राख्नु हुँदैन र जहिले पनि बिजोर राख्नुपर्छ भनेर सिँढीले बताएको छ। सिँढीको आदर्श बनावट पनि भवनमा निकै निर्माण गरिएको विचार गरिन्छ र सधैँ सिँढी घुमाउरोमा घडी दिशामा हुनुपर्छ र आफै चढ्दै गर्दा सिँढी हमेसा दाहिँ र दाहिँतर्फ मोड्नुपर्छ। सिँढीको घडीको सुई दिशातिर उत्तर दिशा, उत्तरबाट दक्षिण अथवा पूर्वबाट पश्चिमको ओर मडिएको हुनुपर्छ भनेर भनेको छ। सिँढी चढ्दै गर्दा समयमा बिन्दु व्यक्तिलाई चाहिँ मुख्य पश्चिम, दक्षिण र माथिबाट गएर उत्तर पूर्वकोतिर हुनुपर्छ। सिँढी झर्दै गर्दा हामी उत्तरमुखी या पूर्वमुखी हुनुपर्छ। प्रवेशद्वारमा हामीले समग्रमा हेर्ने हो भने घरको मध्य प्रमुख तरिकाले एकदम माथि उठेको नै देखाइदिनुपर्छ भनेर बताइएको छ। यस्तो अवस्थामा यदि भएन भने गृहस्थी जीवनमा समस्याहरू पर्न सक्छन् भनेर पनि शास्त्रले बताएको छ। विचार गर्नुहोला, यस्तो सिँढीमा हामीले हरेक कुराहरूको ध्यान दिनुपर्छ भनेर शास्त्रले बताएको छ। यो कुरामा पनि सिँढी हमेसामा गमलाहरू, बोट बिरुवाहरू र एकअर्का आपसमा मध्यमा जोडिएको हुनु हुँदैन र ठिकसँग राख्नुपर्छ। सिँढी जहिले पनि 9 इन्चको जति हुनुपर्छ। एकदमै छोटो सिँढी भए पनि असर गर्छ। 2 इन्चको चौडाइ हुनुपर्छ भनेर बताइएको छ। यदि भवन ठुलो छ भने 25 वर्ग फिट अधिकभन्दा सिँढी आदर्श र 4 फिटको राख्नुपर्छ भनेर बताइएको छ। 1000 वर्ग फिटबाट लिएर 2500 वर्ग फिटको सिँढी चौडाइ 3 फुट र छोटो भएदेखिमा सानो भएमा 1000 वर्ग फिट कम रहने सिँढीहरूलाई चौडाइ 2.5 फिट जति हुनुपर्छ भनेर बताइएको छ। यस्तो अवस्थामा कुरा विचार गरेर अगाडि बढ्नुहोला, नत्र घरमा अनेक प्रकारका समस्याहरू, बाधाहरू आउँछन्। सिँढी बनाउने समयमा कुन कुन कुराको ध्यान दिनुपर्छ भन्दाखेरि तपाईँको लागि र सिँढीको सङ्ख्याको गणना कति हुनुपर्छ, यो कुराहरू मैले तपाईँलाई जानकारी गराएको छु। यसमा विचार गर्नुहोला भनेर भनेको छ। अब मैले यतिको बारेमा तपाईँलाई चर्चा गरेँ। शयन कक्षाको आकारको बारेमा चर्चा गर्छु। अनेक प्रकारका वास्तुहरूको बारेमा मैले तपाईँलाई चर्चा गर्नेछु। भिडियोलाई सेयर गरेर, लाइक गरेर तपाईँहरूले मलाई साथ दिन अनुरोध गर्छु। हामीले पूजापाठको बारेमा पनि म तपाईँलाई विशेष गरेर चर्चा गर्नेछु। यहाँहरू सम्पूर्णले साथ दिन अनुरोध गर्छु। राधेश्याम, हर हर महादेव।